हुनुहुन्थ्यो। झन्डै झन्डै मैले 10 वर्षको उमेरमा होला, 10-11 वर्षको उमेरमा एउटा कार्यक्रम हुँदाखेरि, बाल दिवसको उपलक्ष्यमा कार्यक्रम हुँदाखेरि मुवाबाट मायाम सरकारले तत्कालै मलाई केही कुरा सोधेको। त्यतिखेर गोर्खापत्रले के लेखिदिएको थियो, म ठुलो भएर साथी चलचित्रमा काम गर्न जाँदाखेरि तपाईँको त पत्रिकामा आएको थियो नि भनेर अग्रज व्यक्तित्वहरूले भन्दाखेरि त्यति पावरफुल हुन्छ मिडिया भन्न खोजेको मैले। जुनसुकै माध्यमबाट पनि, यो इलेक्ट्रोनिक मिडिया होस् या जुनसुकै पत्रिका होस्, रेडियो होस्, टेलिभिजन होस्, मिडिया पावरफुल हुन्छ भन्ने कुरा चाहिँ मैले सानैदेखि अनुभव गरेको हुँ र आजकल त झन् गर्दैछु। स्कुलको कुरा गर्नुहुन्छ भने म ठिकै विद्यार्थी थिएँ, सबैले चिन्थे, फरक त्यति हो। विद्यार्थीहरूसँग चाहिँ मैले झन्डै झन्डै 42 वर्ष बिताएँ। म आफै स्कुल लाइफमा हुँदादेखि नै मैले टिचिङ प्रोफेसनमा म थिएँ, सँगसँगै चलचित्र क्षेत्रमा पनि थिएँ। 11 बजेसम्म दिदीलाई बोलाउनु हुँदैन, दिदीको क्लास छ भनेर मलाई सबैले सहयोग गरिदिनु भयो। र मैले मेरो शिक्षण पेसा सँगसँगै कलाकारितालाई सँगसँगै डोर्याएर हिँडेँ। 42 वर्ष चानचुनपछि चाहिँ मैले शिक्षण पेसालाई बिट मारेँ। मैले बिट मारेको छेउछाउमा आएर प्रेम भाइले, दिदी एउटा फिल्म बनाउँदैछु म पैसाले, अघि पनि धेरैचोटि भन्नुभयो उहाँले, पैसाले म फिल्म बनाउन लागेको होइन, तर मेरो भावना, मेरो एउटा ड्रिम प्रोजेक्ट छ, मलाई यो फिल्म बनाउनु इच्छा छ भनेर उहाँले स्क्रिप्ट ल्याउनु भयो। मैले स्क्रिप्ट पढेँ, उहाँले त्यो स्क्रिप्टलाई धेरैचोटि चेन्ज गर्नुभयो, समय परिस्थिति अनुसार के कस्तो छ भनेर अध्ययन गर्दै उहाँले त्यो स्क्रिप्टलाई तयार गर्नुभयो र हामीले एउटा।